आगलागी त त्यो त्यहाँ भएको जस्तो लागेको मलाई। दमकलको तिन चारवटा छ त त्यहाँ माथि।
कहाँ? त्यहाँ माथि मान्छे किन बस्यो त्यहाँ? मान्छेहरू बसिरहेको त्यहाँ।
किनभने त्यहाँ रोकिरहेको छ नि त, यहाँबाट उता जस्तो लाग्यो मलाई।
हजुर?
यहाँबाट चाहिँ अलि उता उयहाँनिर धुवाँ आइरहेको छ कि
ए
हो नि त, त्यही घरमा जस्तो लाग्यो। जोक सबै
नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ ओएसनेपाल र यतिखेर हामी बसन्तपुरमा आगलागी भएको भन्ने खबर सुनेर तत्काल बसन्तपुर आइपुगेका छौँ र भर्खर दुईवटा दमकल आइपुगेको छ र अर्को दमकल पनि आउँदैछ र हामीले यहाँ धुवाँ आइरहेको चाहिँ देखिरहेका छौँ र एक्ज्याक्ट कुन घरमा कसरी आगो लाग्यो भन्ने खबर चाहिँ प्राप्त भइसकेको छैन र हामी यहीँ छौँ, भिडियो हेर्दै जानुहोला र हामी बिचबिचमा तपाईँहरूलाई खबर अपडेट गराउनेछौँ।
बोल्नु। त्यहाँबाट जानुपर्छ कि अहिले त।
के भनेर बोल्नुहुन्छ? यतिखेर हामी बसन्तपुरमै छौँ र बसन्तपुरमा यहाँ आगलागी भएको घटनास्थल नजिकै छौँ र दुईवटा दमकल आइरहेको छ। अब हाम्रो उद्धारको कामहरू भइरहन्छ र यहाँ दमकलले आगो निभाउने काम गरिरहेको छ। एक घर पछाडि धुवाँ आइरहेको छ र दमकल पनि आइसकेको छ र यो हामी अब घटनास्थल नजिकै अझै जाँदैछौँ। यहाँ दमकलबाट पानी उ गर्ने काम पनि भइरहेको छ। बसन्तपुरमा छौँ, कुन ठाउँ भनेर कमेन्ट गर्नुभएको छ। हामी बसन्तपुरको कुन ठाउँ रे सर? एठखाटोल, बसन्तपुरको एठखाटोलमा छौँ हामी ठ्याक्कै यतिखेर भन्नुपर्दा। सबैले धेरै कमेन्ट गरिरहनु भएको छ कहाँ हो भनेर। यो हामी बसन्तपुरमा छौँ, बसन्तपुरमा। खोइ आगो चाहिँ भनेर कमेन्ट गरिरहनु भएको छ। आगो पछाडि धुवाँ आइरहेको छ, ठ्याक्कै हामी आगो लागेकै घरमा पुग्न सकेको छैनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ।
समातिनु
हावा गफ भन्नुभएको छ, हावा गफ चाहिँ होइन यो, यहाँ पछाडि धुवाँ आइरहेको हामी देखाउनेछौँ तपाईँलाई एकछिनमा, हेर्दै जानु होला कृपया भिडियो। दमकललाई फोटो देखाउनु न बुढा, दमकल नदेखेर।
हेल्प चाहिँ गर्ने। त्यो घर पछाडि हो होइन?
तिनवटा घरको चाहिँ नि कमसे कम चाहिँ नि 20, 30, 30जना चाहिँ 30-40जना घर मान्छेहरू होला त्यहाँ। त्यो तिनवटा घरमा, एकजना 10-10जना त हुन् अझ तिनवटा घर त्यहाँ
यता फोकस गर्ने, यता पहिला धुवामा।
तिनजना भने एकजनामा एउटा घरमा 20-20जना हुनसक्छ अझ। 20 त्यहाँ 60जना 50जना भनौँ अझ 50जना मान्छे।
12 बजेदेखि हो यो।
12:30मा हामी बस्यौँ, बस्दा एकदम मुस्लो निस्किएको थियो कि।
एउटा नानी कौसीमा गयो, कौसीमा गएर त हुत्तै तल
मान्छे त
सोरुम हो ग्यासको यो?
स्टक लुकाइराखेको
ए लुकाइराखेको ग्यास।
अस्ति हटाइदियो नि त ग्यासको।
अँ
यताबाट पानी ल्याएर मिल्काउने भयो, यताबाट पानी घुमाएर मिल्काउने भयो क्या।
घटना तपाईहरुले देखिहाल्नुभयो र यो घटना अब नियन्त्रण गर्न बल्ल हामी सबै टिमहरू लागिरहेका छौँ। मानवीय क्षति भएको छ छैन अहिलेसम्म खबर आएको छैन, घाइते चाहिँ भएको हो भन्ने खबर सुन्नमा मात्र आएको छ, त्यो पनि यकिन छैन अहिलेसम्म। दिउँसो 12 बजेदेखि आगो लागि भएको भन्ने खबर पनि आइसकेको छ र दमकल चाहिँ भर्खर आएको छ। कोही सधैँ थाहा कसरी भयो भन्नु अनुहार पनि देखाउनु पर्यो, त्यो अहिले देखाउनु
यो बाजेलाई सोधेको, यो बाजेलाई, यो दाइलाई
दाइ तपाईँ यहीँको हो हजुर? यो उसको बारेमा केही भनिदिनु न,
के के भन्नु पर्यो? कसरी आगो लाग्यो?
कसरी आगो लाग्यो, कति बजेबाट?
कोही
आगो लागेको चाहिँ 12:30 बजेतिर हो होइन। त्यो तार सर्ट भयो नि, यो बिजुलीको तार सर्ट भएर भित्र आगो सर्दै भित्र गएको 12:30 बजे आगो लागेको।
हजुर,
अनि तल चाहिँ गोडाम पनि थियो त्यो ग्यासको, त्यसले गर्दा पनि अनि झनै आगो निक्लेको थियो, अझै आगो बलेको थियो।
हजुर।
यो क्षतिहरू केही भएको छ, मानवीय क्षतिहरू?
ए हजुर हजुर।
मानव क्षति त छैन, क्षति त छैन, अलिक घाइते भएछ, त्यो घरमा बस्ने घाइते भएछ। अनि सेनाहरूको दुईजना र एउटा एउटाको यहाँ आउँछ, एउटाको यहाँ मासु छैन, पड्केको सिलिन्डर पड्केपछि बम जस्तो आएर उ गएको थियो।
हजुर।
म पनि त्यहीँ थिएँ अघि।
कसको मासु चाहिँ कसको नभएको हुनाले यहीँको बासिन्दाहरूकै हो कि?
बासिन्दा यहीँ हो, त्यो प्रकाश कोइरालाको, प्रकाश तुलाधरको घर हो त्यो तुलाधर।
प्रकाश तुलाधर।
उनी यहाँ बस्दैन, उनी विदेशहरूमा बस्छ। बुझ्नु त प्रकाश मरिसक्यो, त्यो घर सबैजनाले बालमा दिइरहेको थियो। यो मकै भुटेर बेच्ने, झालमुरी बेच्नेहरू बस्थ्यो त्यहाँ। एउटा तल्लामा दुईवटा कोठा थियो, तल मासु पसल थियो, अनि तल ग्यासको सिलिन्डर थियो।
हजुर
ग्यास बाहिरबाट ल्याउने, पहिला त यहीँ घरमा चाहिँ ग्यासको डिपो थियो, नेपाल ग्यासको डिपो थियो।
हजुर हजुर।
त्यहाँपछि त्यसै खतरा भएर उनले त्यहाँबाट सराएर उता पठाएको, अनि उताबाट आएर नेपाल ग्यास ल्याउने, जसले जसले फोन गरेर ल्याउँछ उसले उसले पठाउने गरेको थियो। उसले पनि त्यहाँ बाहिर आइसकेको मान्छे भित्र गएको, त्यहाँ त्यही बेला पड्केर घाइते भएको।
जस्तै यस्तो यो घरै घर भएको ठाउँमा चाहिँ ग्यास डिपो राख्नु कतिको राम्रो हो? तपाईँहरूले अब चाहिँ के गर्नुहुन्छ?
राम्रो त होइन।
अब
अब यहाँबाट के हुन्छ, अब यहाँ त राख्दै राख्दैन, घरै खराब भइसक्यो। त्यो ग्यासवाला पनि ऊ पनि घाइते भएछ पड्केर।
ए
यता आइसकेको फेरि त्यो घरमा पानी खाएर गएको, त्यो भित्र ग्यास सिलिन्डर बचाउनु भनेर गएको होइन, उसको त्यहाँ थियो 5-6 वटा जति त्यसलाई बचाउनु भनेर गए, त्यसलाई पनि घाइते भयो पड्केर। 8-9 वटा जति चाहिँ सिलिन्डर पड्केको थियो। अब एउटा कोठामा चाहिँ दुईवटा सिलिन्डर त भइहाल्छ, त्यो घरमा बाल बस्नेहरूको उनीहरूको पनि सिलिन्डर पड्किएछ, त्यसैले धेरै बलेको थियो।
अँ
मैले अझ त्यहाँबाट पानी छाप्ने भनेको थिएँ, माथिबाट छापेर, नत्र अहिले नै अघि नै नियन्त्रणमा आउने हो।
हजुरको शुभ नाम चाहिँ के हो?
यो अमिरमान शाक्य।
हस् त, धन्यवाद।
हजुर। दिउँसो 12:30 बजेबाट आगलागी सुरु भएको अहिलेसम्म नियन्त्रणमा आएको छैन र भर्खर अब नियन्त्रण कार्य सुरु हुँदैछ। अब भिडियो हेर्दै जानुहोला, हामी तपाईँहरूसँगै अपडेटमा रहन्छौँ। धन्यवाद। फेरि त्यो भाइलाई जागिर लानु अर्कोलाई पनि बोलाउनु क्या, अर्कोलाई पनि
यो बुढालाई बोलाउन नि, यो बुढा
कुन
यो बाइक ग्यास ठुलो हो।
यो घटनाको बारेमा के बोलिदिनु न तपाईँले है।
अब मैले त के थाहा, म त भर्खर मात्र यहाँ चाहिँ हुन त अघि 12 बजीदेखि म यहाँ बसिरहेको थिएँ होइन।
हजुर।
अब 12 बजीदेखि त्यहाँ चाहिँ अब आगो लाग्यो भन्यो, आगो लाग्यो भन्दाखेरि अब त्यतिकै त्यहाँ आर्मी पनि आयो, पुलिसहरू सबै आइसक्यो। अब दमकललाई त त्यहाँ अब वरिपरि खडा गरेर होला होइन।
अनि दमकललाई चाहिँ त्यतिखेरै खबर गर्नु भएन? हजुर
अब दमकल त त्यहाँ आउनु त आयो, अब बाटो छैन होइन, उता पनि बाटो यता पनि बाटो सब गली छ।
हजुर हजुर
अब प्रब्लम थियो भने पछि अब आर्मीहरू पनि आयो होइन, त्यो सबै आएर चाहिँ करिब करिब चाहिँ 1 बज्यो होला, एक साढे एक भयो होला त्यो आगो निभाउनुमा जाँदाखेरि।
हजुर हजुर। हस्, धन्यवाद।
पुलिसलाई सोधौँ न के हुँदैछ, सोध्दैन सोध्नु तपाईँको
हजुर।
पुलिसलाई सोधौँ न के हुँदैछ, के हो घटनास्थल के हुँदैछ भनेर अपडेट गर्नु।
के भन्नु?
आगो लागेकोतिर देखाम न कता देखाएको भन्नुभएको छ। आगो लागेकोतिर चाहिँ त्यहाँ दमकलले आगो निभाउने काम भइरहेको छ र यता उता कसैलाई पनि जान दिनुभएको छैन यहाँ हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ। घटना चाहिँ बिजुलीको तार सर्ट भएर भएको भन्ने खबर तपाईहरुले पाइसक्नु भएको छ। भर्खर जोडिनु भएका दर्शकहरूलाई फेरि म एकचोटि खबर गर्न चाहन्छु, हाम्रो घटना चाहिँ बिजुलीको तार सर्ट भएको कारणले गर्दा चाहिँ भएको हो।
के निभेको छैन अहिलेसम्म?
निभेको छैन होला, निभेको छैन, आइरहेको छ, उहाँ आइरहेको छ।
कस्तो आइरहेको छ?
ग्यास डिपो भनेको त यो
र तार सर्ट भएर तल ग्यासको डिपो पनि भएको कारणले गर्दा झन् बढी असर परेर आग लागि चाहिँ धेरै बेरसम्म लागेको कुरा पनि हाम्रो स्थानीय बासिन्दाले जनाइदिनु भएको छ। पछि जोडिनुभएका दर्शकहरूलाई यो घटना कुन ठाउँमा हो भनेर सोधिरहनु भएको छ र यो घटना चाहिँ हाम्रो बसन्तपुरमा भएको हो भनेर म जानकारी गराउन चाहन्छु। फेरि
अलिक भिडियो क्लियर कसरी जाने नि हो भाइ?
प्रेस काम छ नि,
यो अलिकति उता जाउँ है हामी प्रेस हो।
के भन्नु, यतिखेर हामी बसन्तपुरमा आगो लागिरहेको ठाउँमा आइपुगेका छौँ र यो तपाईँले देखिरहनु भएको यो धुवाँ यही घरमा लागेको आगो, यहाँ धुवाँ आइरहेको भिडियो देखिरहनु भएको छ। आग लागि चाहिँ बिजुलीको तार सर्ट भएर र यही घरमा ग्यासको डिपो भएको कारणले गर्दा चाहिँ ग्यासहरू पड्किएर झनै आग लागि बढी भएको कुरा चाहिँ स्थानीय बासिन्दाले पनि जनाउनु भएको थियो।
काम सुरु हुँदैछ होइन,
अलि यता गरेर
दमकलको घरमा यस्तो ठाउँमा देख्नु सरकारले कतिको
हामी यतिखेर घटनास्थलमै छौँ र आगो अझसम्म पनि निभ्न सकेको छैन। दमकलहरू आइरहेका छन् र दमकलहरू पनि जाममा परेको छ भन्ने खबर आइरहेको छ। र यो यस्तो साँगुरो ठाउँमा ग्यासको डिपोहरूको कारणले गर्दा चाहिँ यो घटना चाहिँ चर्किएको हो भनेर बताइरहनु भएको छ स्थानीय बासिन्दाले। र यस्तो ठाउँमा चाहिँ ग्यासको डिपो राख्नु चाहिँ कतिको सही हो, कतिको गलत हो, यो कुरा तपाईहरुले कमेन्टमा लेखिदिनु होला। भित्र चाहिँ हाम्रो सुरक्षाकर्मीले भित्र जान दिनुभएको छैन र हामीले यो बाहिरको भिडियो प्रदर्शन गरेका हौँ र केही बेरमै हामी भित्रै गएर भिडियो खिच्नेछौँ। कमेन्टमा केही साथीहरूले लेख्नु भएको छ कस्तो लाइभ गरेको भनेर, यसका लागि हामी एकदमै क्षमा प्रार्थी छौँ। यहाँ सुरक्षाकर्मीहरूले हामीलाई घटनास्थलभित्र जान दिनुभएको छैन। दमकल चाहिँ एकदमै जाममा परेको कारणले गर्दा र दुईटा दमकल जाममा परेको छ र यहाँ आउनलाई चाहिँ जामको कारणले गर्दा एकदमै ढिलो भइरहेको छ। घटना बसन्तपुरको पनि एकदमै भित्र गल्लीमा भएको हो। मानवीय क्षति भएको छैन र घाइते चाहिँ हुनुभएको छ भन्ने कुरा हामीलाई स्थानीय बासिन्दाले बताउनु भएको छ।
केही बेरपछि फेरि जोडिनेछौँ।
अहिलेलाई हामी छुट्टिन्छौँ र केही बेरपछि जोडिन्छौँ भन्दै यो लाइभबाट बिदा हुन्छौँ र फेरि केही जानकारी थप अपडेट गराउनु परेमा हामी फेरि आउनेछौँ। धन्यवाद।